नमस्ते and welcome back to my channel. And finally अब दसैँ चाहिँ भित्रिसकेको छ अनि सो that सबैजना चाहिँ दसैँको प्रिपरेसनको लागि चाहिँ लागि परिसक्नु भएको छ होला है, कसैको सपिङ, कसैको सरसफाइको कार्यक्रम। सो गाइज, अनि मेरो चाहिँ सरसफाइको कार्यक्रम चाहिँ अझै पनि पेन्डिङमै छ, because किनभने मेरो चाहिँ तिन दिनदेखि मैले चाहिँ सरसफाइ गर्न थालेको, अब आज चाहिँ लास्ट डे है। सो मैले चाहिँ आजभन्दा अगाडिको भ्लगहरू चाहिँ बनाउन पाएन, I'm so sorry. अनि बट आज चाहिँ म भ्लग बनाउन जाँदैछु है। अनि वाउ, you can C हाम्रो घरमा फलेको यो खुर्सानी है, वाउ, यस्तो खुर्सानी फल्यो, यस्तो भयङ्कर खुर्सानी फल्यो नि है, यस्तो दामी छ है। सो गाइज, अब म चाहिँ अनि अहिले एकछिनमा फेरि लुगा धुन, यस्तो ठुल्ठुलो लुगाहरू छ कि, सो त्यो लुगा धुनलाई चाहिँ मैले मान्छे स्टाफ बोलाएको, स्टाफ भन्दा नि मान्छे बोलाएको छु है गाउँकै, मलाई हेल्पको लागि। अनि सो अब उहाँ आउनुहुन्छ एकछिनमा, अनि म चाहिँ अब सामग्रीहरू जुटाउन जान्छु, अनि त्यसपछि म चाहिँ सरसफाइमा लाग्नुपर्छ। सो गाइज, उहाँ भाउजू चाहिँ बोल्न सक्नुहुन्न है, अनि मलाई फेरि कुराहरू बुझाउन पनि कस्तो गाह्रो भइरहेछ कि। अनि अघि पनि उहाँ भाउजूले चाहिँ तिरपाल र बाटा खोज्नु भएको रहेछ, मैले चाहिँ भाषा नबुझेर यति गाह्रो भएको थियो है। अब यहाँ चाहिँ हाम्रो कपडा धुने प्रोग्राम चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मेरो चाहिँ काम उता फेरि छुट्टै छ, अब म चाहिँ मेरो आफ्नो काम गर्न जाँदैछु है। अब दसैँ लागेको छ हर गाउँघरमा, सो अब यत्तिको सरसफाइ नगरी त फेरि दसैँ आएको जस्तो फिल नै हुँदैन। अनि यता मैले सबै थोक निकालिसकेँ, अब म चाहिँ यता भित्र जाने हो।
त्यो रातो ओछ्याइहाल्नुहुन्छ भने
अनि यता बजै हुनुहुन्छ, के भयो बजै?
त्यो रातो ओछ्याउनु भने क्या रातो?
त्यो रातो चटाइ हो के?
अहिले चाहिँ फिजाएर ओछ्याउनु हुन्छ।
म चाहिँ मेरो झाडु साडु कहाँ गयो बजै? झाडु
के अरे?
बोकेर जाँदैछु। कहाँ गयो? कुचो त यहीँ छ, त्यो आँगन बढाल्ने झाडु के? यो पखालेर घर भात खान जाने अनि आएर त्यो धुने? ए ल ल ल ल, म त भात खाएर आएको होला भनेर ढुक्क भएर बसेको। सो गाइज, उहाँ हाम्रो भाउजू चाहिँ खानै नखाइकन आउनु भएको रहेछ है। हिजो चाहिँ म खाना खाएर आउँछु भनेर भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ खानेकुराको केही पनि बन्दोबस्त गरेको थिइनँ। अनि अहिले चाहिँ भोक लाग्यो भनेर सोद्धाखेरि चाहिँ अनि के अरे खानै नखाइकन आएको भन्नुभयो। सो अब उहाँले चाहिँ अनि यति सबै पखालेर अनि खाना खान जानुहुन्छ अरे। अनि त्यसपछि आएर अनि यता ब्ल्याङ्केटहरू पनि छ, अनि आएर चाहिँ त्यो ब्ल्याङ्केटहरू धुनुहुन्छ अरे। सो त्यो बेलासम्ममा चाहिँ म भित्र सबै पोछा सोछा लगाएर ओछ्यान रेडी गराउँछु है। अनि त्यसपछि म पनि फ्रेस भएर बस्छु। सो गाइस, फाइनल्ली घर पनि सफा गरेर भ्याइयो, लुगा पनि धोएर भ्याइयो है। अनि मैले आधी जति लुगा चाहिँ सबै सुकाएँ है। घरमा पनि सुकाउने ठाउँ नभएर चाहिँ मैले पुरा गाउँमा गाउँघरमा चाहिँ लगेर सुकाएको छु है। अनि आधी चाहिँ यहीँ छ कि, अझ यति आधी र अनि यो सिरक डसनाहरू चाहिँ अझ सुकाउन बाँकी छ। अब यसको टर्न चाहिँ भोलि आउँछ, यहाँ पानी निख्रिन दिँदैछु है। अनि सो गाइस, दसैँमा यत्तिको लुगा धोइएन र अनि घर सरसफाइ गरेन भने चाहिँ गाउँघरमा दसैँ आएको कुनै मतलबै हुँदैन कि, अर्थै हुँदैन। अनि दसैँमा पनि दसैँ मनाएको त्यो रमाइलै हुँदैन कि। त्यही भएर दसैँ आउँदाखेरि चाहिँ यत्तिको लुगा चाहिँ धुनै पर्छ है। अनि घर चाहिँ एकचोटि सफै भए पनि सर्लक्कै सामान निकालेर चाहिँ सफा गर्नै पर्छ। अनि बल्ल गाउँघरमा चाहिँ दसैँको रौनक छाएको जस्तो हुन्छ कि। 2 बजे यहाँ भर्खरै है, एक्कासी मौसम चाहिँ परिवर्तन भयो कि, म भर्खरै बसिरहेको थिएँ, एक्कासी हावाहुरी चलिरहेछ है। हावाहुरी चल्न थाल्यो, पानी पर्ला जस्तो भइरहेछ। आजै मैले त्यत्रो लुगा धुनु अनि त्यसपछि भगवान्ले पनि आजै पानी पारिदिन पर्ने त है, कस्तो।
अलिकति हुन्छ नि दसैँ आउनु लाग्छ, मान्छेहरू लुगा धोइराख सुक्न पर्छ भन्ने गरी अलिकति युज पनि छैन, भगवान्लाई दया माया छैन है। के गर्ने, यस्तै छ गाइस। एकैछिनमा मौसम बदलियो, पानी यस्तो आउन लाग्छ है, हावाहुरी यस्तो चलिरहेछ। म बाहिर बिन्दास बसेर चाउचाउ खाइरहेको छु, म चिलमा छु फेरि।
हेर्न सक्नुहुन्छ गाइस है, यो चाहिँ मैले आधी सुकाएको मात्रै लुगा, आधी सुकाएको, अझ योभन्दा धेरै लुगा पेन्डिङमा छ, म त्यो तपाईँहरूलाई देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ हावाहुरीले कपडा फोहोर हुन्छ भनेर बाटाले ढाकेर राखियो, यसरी बाटाले ढाकेर राखेको छु। अझ यहाँ देख्न सक्नुहुन्छ मेन मेन कपडा त सुकाउन बाँकी नै छ, मेन कपडा त सुकाउन बाँकी नै छ।
यस्तो यस्तो दिमाग खराब, म पागल हुन लागिसकेँ कि। अब भोलि घाम चर्केन भने मेरो कपडाको हालत के हुन्छ? दिमाग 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 फुल हप्याक भइसक्यो है गाइज। म चाहिँ
भर्खरै अब बाजे घर काम सकेर माथि घर आएको है, अनि 4 बजी सक्यो। मलाई यस्तो भोक लाग्यो, मैले बिहानदेखि केही पनि खाएको छैन। अनि मैले चाहिँ आउने बित्तिकै के देखेँ भन्दा टक्क हाम्रो किचन ऱ्याक चाहिँ पेन्ट भएर एकदम न्यू चकाचक भइसकेको रहेछ। हाम्रो चाहिँ न्यू फ्रिज आउँदैछ, सो त्यसको लागि चाहिँ यहाँ पुरा ठाउँ बनिसकेको रहेछ है। म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हाम्रो सानो हो है, किचन सानो है, यहीँ राख्छ म्यानेज, यहीँ म्यानेज गरेर राखिन्छ। अनि अब यस्तो भोक लाग्छ, खाजामा के छ भनेर सोध्नै पर्दैन, नेपालीको घर हो, खाजा खाने भनेको बासी भात हो हामीले चाहिँ है। त्यस्तो मोमो चाउमिन बर्गर पिज्जा केही पनि हुँदैन, खाए नि बासी भात, नखाए नि बासी भात। बासी भात छ, तरकारी के छ त्यो हेरौँ है। वाउ, बट आज चाहिँ तरकारी दामी रहेछ, मासु है। मासु भएपछि बासी भात पनि टेस्टी हुन्छ। सो म चाहिँ अब जाँदैछु भात खानलाई। यो देख्न सक्नुहुन्छ थाल, भात चाहिँ ठ्याक्कै मैले खाने जति नै रहेछ है। नेपालीले खाजा के खान्छ? बासी भात खान्छ, यसरी बासी भात। ओहो के हो त, खुट्टा पो छ त ओए, मेरो भात खुट्टा पो राखे हो, एउटा चौटा मात्रै छ। सो गाइस, हाम्रो ठुलो मम्मी यहाँ माछा मार्दै हुनुहुन्छ। ओहो, माछा थापेको ठुलो मम्मी। साइलु, दसैँ मासु खाने हो, माछा होइन कि साइली? ल गाइजहरू, माछा मार्ने तरिका पनि सिकौँ है हाम्रो ठुलो मम्मीबाट। ओए होइ।
सो गाइज, अब चाहिँ है बेलुका भइसक्यो अनि म चाहिँ माथि घर गएको थिएँ, फेरि रिटर्न ब्याक भएँ किनभने कपडा उठाएन कि मैले पुरा है, लुगा उठाउनै बाँकी छ, त्यसले गर्दाखेरि पनि फेरि म आउनु पर्यो। अब फेरि मेरो लुगा आधी उता उठाउन जानु छ सुकाएको ठाउँमा भने आधीलाई चाहिँ फेरि ल्याएर पिँढीमा राख्नु छ। बजाइ। सो ओके गाइज, अब आज चाहिँ मैले के के गरेँ तपाईँहरूलाई सबै भिडियो मार्फत आजको भ्लगमा मैले देखाइसकेको छु। अनि दसैँ चाहिँ आइसक्यो है, सो दसैँको तयारी थियो आज चाहिँ मेरो है।
अनि यता देख्न सक्नुहुन्छ बजै बस्नु भएको छ, बजै।
होप सो तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि फेरि म अर्को नयाँ भ्लग लिएर उपस्थित हुने नै छु र नयाँ भ्लगमा फेरि पनि भेटौँला भन्दै आजको लागि यति नै। Thank you so much for watching, bye bye. ल यो हो कि दसैँ भनेको, यो जबसम्म यो भान्सामा जाँदैन तबसम्म दसैँ आउँदैन है गाइजहरू।